सर्लाहीको चन्द्रनगर गाउँपालिकाले विद्यालयको भौतिक संरचना निर्माणदेखि पठन पाठन सम्ममा व्यापक सुधार ल्याएको छ। निर्वाचित भएर आए लगत्तै गाउँपालिका अध्यक्ष राजकुमार महतोले विद्यालयमा ई हाजिरी प्रयोगमा ल्याएर शिक्षा क्षेत्रमा सुधारको पहिलो र ऐतिहासिक कदम चाल्नु भएको थियो।
पढाइसँगै हामीहरू केही सिपको कुराहरू पनि लगाइदिँदा राम्रो, तालिम गर्दा पनि राम्रो हुन्छ। गाउँपालिकाले हामीहरूलाई निःशुल्क तालिम दिँदा पनि ठिक हुन्छ। कम्प्युटर भयो, अहिले चाहिँ कम्प्युटर दिइरहेछ।
हाम्रो विद्यालयमा शिक्षाको अवस्था ठिकै ठिकै छ। हाम्रो टिचरहरूले पढाएको हामीहरू बुझ्छौँ पनि, प्रश्न गर्दा तिनीहरूले सम्झाइदिन्छ पनि। शिक्षामा केही कमी छैन। हामीलाई त मेन आवश्यकता छ कोचिङ गरिदिँदा राम्रो हुन्थ्यो।
शिक्षकहरूले राम्रोसँग पढाउनुहुन्छ, उहाँहरूले पढाएको हामीहरू बुझ्छौँ। साइन्स ल्याब खुलेको छ अनि कहिलेकाहीँ सरले त्यसमा हामीहरूलाई केही कुरा सिकाउनुहुन्छ। हामीहरूको सेनेटरी प्याड अवस्था परेको बेलामा म्यामहरूले दिनुहुन्छ।
सिपमूलक तालिम विद्यालय स्तरबाट सुरु गर्यो भने अझै राम्रो र यो कम्प्युटर तालिमहरू अझै सबै वाडामा विस्तारित गरिदियो भने अझै धेरै राम्रो हुन्छ। यो पनि एकदमै इम्पोर्टेन्ट कुरा हो। त्यसोसले यस्ता कार्यक्रमहरूको लागि म जोड दिन्छु र अहिले जो नयाँ शिक्षकहरू भर्ना भएको छ उहाँहरूलाई अझै पनि तालिमहरू अझै धेरै तालिमहरूको व्यवस्था गरिदियो भने अझै पठन पाठनमा धेरै प्रभाव।
हाम्रो विद्यालय चाहिँ इसिडीदेखि लिएर 12सम्म चलिरहेछ शिक्षा होइन, पढाइ लेखाइ राम्रो, सबै क्लासमा टिचरहरू पनि सब्जेक्ट वाइज भरिपूर्ण टिचरहरू पनि सबै छन्। यो सबै क्लास चाहिँ तन्दुरुस्त चलिरहेछ। 11-12मा चाहिँ एजुकेसन र कमर्स दुईवटा फ्याकल्टी चलिरहेछ। अनि यतातिर पनि सब्जेक्ट दुईवटा हामी साइन्स टिचर छौँ, अरू सब सब्जेक्ट टिचरहरू पनि भरिपूर्ण छ। अहिलेसम्म पढाइ लेखाइ ठिक ठिकै छ। गाउँपालिकासँग हामीहरू टिचरको आवश्यकता पर्यो भने गाउँपालिकासँग सहकार्य गरेर गाउँपालिकाबाट पनि 5-7वटा टिचरहरू पनि होइन स्कुलमा भरिपूर्ण गर्नुभएछ। गाउँपालिकाभरिको जति प्रहरू छन्, शिक्षक स्टाफहरू छन्, अरू बुद्धिजीवीहरू होइन, भरभला आदमीहरू जाने बुझेका सबैले चाहिँ अब यो चन्द्रनगर गाउँपालिकामा शिक्षाको उन्नति कसरी होस्, सबैभन्दा स्कुलमा चाहिँ रिजल्ट कसरी राम्रोभन्दा राम्रो होस्, बढी अहिले चाहिँ केटाहरूको भन्दा केटीहरूको सङ्ख्या नै बढी छ क्लास पछि र विद्यार्थीको सङ्ख्या पनि, त्यसपछि महिलाहरूको चाहिँ अभिभावकबाट पनि समिति पनि हुनु पर्यो, त्यो पनि राम्रो हुन्थ्यो। किनभने महिलाहरूको सङ्ख्या बढी छ विद्यार्थीमा, उनीहरूको चाहिँ अलि भाषाभाषीमा चाहिँ अलिअलि चाहिँ यिनीहरूको आफ्नो गाउँले भाषाहरू बढी नेपाली भाषाहरू पनि बुझ्दैन विद्यार्थी। त्यसपछि मेरो विचारमा नेपाली टिचर अलि पहाडी मूलको हुन्थ्यो त झनै राम्रो हुन्थ्यो।
विगतमा शिक्षकहरू पढाउन नआई बाहिर घुमफिर गर्ने र राजनीतिमा सक्रिय हुने प्रवृत्तिलाई यसले पूर्ण रूपमा नियन्त्रण गरेको छ। अब शिक्षकहरू घरमै बसेर हाजिरी गरी तलब खाने अवस्थाको अन्त्य भएको छ। त्यति मात्र होइन, शिक्षक अभावमा विद्यार्थीले पढ्नै नपाउने अवस्था टार्न गाउँपालिकाले स्वयंसेवक शिक्षक भर्ना कार्य अघि बढाएको छ। सुरुमा ई हाजिरी र स्वयंसेवक नियुक्तिको काममा केही अवरोध भए पनि निरन्तरको समन्वय र छलफलपछि यी प्रयासहरू सफल भएका छन्।
शिक्षामा धेरै पहिलादेखि जर्जर अवस्था थियो। मैले नै निर्वाचित भएपछि मैले शिक्षातिर पनि धेरै काम भएछ। बाहिरबाट शिक्षक गाउँपालिकाबाट पहिला शिक्षकको धेरै आवश्यकता थियो, थोरै शिक्षक थियो। अहिले पढाइ गर्नको लागि पुरै कोटा शिक्षकहरू आपूर्ति छ, त्यहाँ पुरै व्यवस्था छ।
जैसे दुर्गा खोबारी है, एहिमे ठीक है, मास्टर कमी है तो कहलै, अब मास्टर और कमी है, मास्टर तो औरो कमी है, और बहुते भरनो भेलै आ बहुते के से हटाइयो देलकै है, बुझलियै। आ एगो चीज अइबा ई हमसब थपमे की कैली है, 5 क्लास 6 क्लास से इंग्लिश मीडियम चलबा देलियै। हम तो दुए से कहै, लेकिन न मानलै लोग। लोग कहती यहाँ बोर्डिंग स्कूल पर चलावला उनके मास्टर सब रहै छै, तो कहल कि सब कहल कि न 6 से रह दू, शुरुआत 6 से चली बढ़िआँ चलै छै।
शिक्षामे तऽ अपनेके भवन सब न रहलै, भौतिक जे संरचना सब ओ सब न रहलै, ओहि चीजमे मतलब कि हम सब बजट रखके भी सेहो चीज कैली। और अपनेके चन्द्रनगर गाउँपालिका से स्वयंसेवक शिक्षक सबके सेहो विज्ञापन कऽ के अपनेके ओहो चीज सब भर्ना कैली। और जतेक स्कूल सब रहलै अपनेके जहाँ टीचर सबके कमी रहलै वहाँ हमसब टीचर सब भी दे के मतलब कि पूरा कैली हमसब।
शिक्षा क्षेत्रमे हमरा यहाँ भवन है वहाँ, लेकिन भवन बनाबैके जगह न है और थप ओकरा भवन चाही, ताहिके लेल भवन वहाँ न है। ताहिके लेल जब तक वहाँ से हम भवन न सारबै, स्कूल न सारबै, तब तक वहाँ शिक्षामे सुधार लाबैके कोनो अवस्था नहीं। ताहिके लेल हम उस स्कूलके सारके पोखरीके डील है वहाँ लाके 10 कोठाके भवन बनैली अपनेके। आ स्कूलके सुधार करैके लेल अपनेके अपने शिक्षक के कमी है, तऽ स्वयंसेवक शिक्षक अपने के 4 गो भर्ना कयल गेल है ताकि शिक्षा के गुणस्तर में सुधार है।
स्कूल के हमरा ई शिक्षामे जतेक रहलक अपने के अब 11-12 के लागि 10 क्लास तक रहलै, 11-12 के बहुत कोशिश करके 11-12 चलैली। भवन के अपने के स्कूल के लागि 11-12 के लागि एहि साल भवन भी तैयार कर देली, भवन ओकरा स्कूल में तैयार कर देली।
जस्तो दुर्गा खोवारीमा जानुभयो भने पुस्तकालय, साइन्सको ल्याब, कम्प्युटरको ल्याब, सबै थोकको व्यवस्था छ। त्यस्तै हामीले एटलिस्ट 3वटा माध्यमिक विद्यालय हाम्रो छ, 3वटै माध्यमिक विद्यालयमा त्यो सुविधा होस् भन्ने हामी प्रयासरत छौँ। जस्तो 6 नम्बरको मनिषमान सिंहको माध्यमिक विद्यालय छ, 1 नम्बरमा छ। अनि अन्य स्कुलहरूमा पनि भौतिक सुविधा जुन चाहिन्छ, पूर्वाधार सुविधा भन्दा नि त पूर्वाधार, भवनको कुरा, खानेपानीको कुरा, कलको कुरा, टोयलेटको कुरा, घेराबेराको कुरा होला, फर्निचरको कुरा छ, अब लाइब्रेरी भनिहाले, कम्प्युटर ल्याब भइहाल्यो, ल्याबोरेटरी भनिहाले, अरू इसिडीका बच्चाहरू, बाल विकासको बच्चाहरूलाई खेल्ने सामग्रीहरूदेखि लिएर स्कुललाई सफा गर्ने त्यो सम्पूर्ण कुराहरूलाई हामीले व्यवस्थित गर्ने प्रयास गर्दैछौँ। पुरा भएको छैन, तर हामी निकै अगाडि छौँ। यसको डेटाले देखाउँछ, मुखले मात्रै भन्नुभन्दा त्यो काम गरेका छौँ, पूर्वाधारमा हामीले काम गरेका छौँ, तर अझै पनि आवश्यकताहरू धेरै ठाउँमा छ।
पढाइमा मात्र होइन, विद्यालयको भौतिक संरचनामा पनि ठूलो परिवर्तन आएको छ। भवन अभाव रहेका ठाउँमा नयाँ भवन तयार भएका छन् भने गाउँपालिका भित्रका प्रत्येक जसो विद्यालयमा खानेपानीको सुविधा पुगेको छ। संघीय सरकारको सहयोगमा विद्यार्थीलाई दिवा खाजा कार्यक्रम सञ्चालन भइरहेको छ। पहिले जस्तो विद्यालय नखुल्ने र खुले पनि आधा दिन मात्र पढाइ भएर बन्द हुने परिपाटी अहिले पूर्ण रूपमा हटेको छ।
सामुदायिक विद्यालयमा हामीले हेऱ्यौँ भने छात्रभन्दा छात्राको उपसङ्ख्या बढी छ। यो एउटा राम्रो परिवर्तन आएको हो। छात्रा बढी जाने, छोरीहरू बढी पढ्ने, कमसेकम स्कुल लेभलमा त गइरहेछ। अब त्यसलाई हेर्दै छात्राको अनुकूलको व्यवस्था भनौँ न, छात्रालाई चाहिने सेनिटरी प्याडको व्यवस्था, उहाँहरूलाई थप अरू कुराहरू जुन आवश्यकता पर्छ, छात्रा अनुकूलको व्यवस्था गर्ने कामहरू पनि अगाडि बढिरहेछ। कतिपय अब सेनिटरी प्याडको फोकल पर्सनहरू हुनुहुन्छ, सेनिटरी प्याड गाउँपालिकाबाट खरिद गरेर त्यहाँ जान्छ, समयमा दिने लगायतका कुराहरू त्यो छ। त्यो बाहेक अब समावेशी शिक्षाको कुरा गर्दा जस्तो अपाङ्गता मैत्री शिक्षाको कुरा गर्नु पर्यो हामीले। भनेपछि हाम्रो जति संरचनाहरू पहिला बनेकोलाई त अपग्रेड गर्ने कुरा मात्रै हो, तर नयाँ यो कार्यकालमा जति पनि भौतिक पूर्वाधारको काम विद्यालयमा भएको छ त्यसलाई हामी अपाङ्ग मैत्री हिसाबले जुन ऱ्याम्पहरू राख्नुपर्ने कुरा हो त्यो लगायतका कुराहरू हामी गरेका छौँ। त्यो हिसाबले अपाङ्ग मैत्री पनि कति होस् विद्यालय, त्यो पनि प्रयासरत हामी छौँ, त्यसरी चाहिँ गरिरहेछौँ। अब त्यो सँगै त्यहाँ चाहिँ खास गरेर हामीले आर्थिक बाधाबाट वञ्चित बालबालिका जुन छ, अब कतिपय समाज नेपाल सरकारले माध्यम कक्षा 10 सम्मको शिक्षा निःशुल्क गरे पनि कतिपय जनसमुदाय छ, वर्ग छ जो त्यसको बावजुद पनि पढ्न जान पाउनुहुन्न। र चन्द्रनगर गाउँपालिकाको डेमोग्राफिक अवस्था हेर्ने हो भने दोस्रो स्थानमा यहाँको दलितको जनसङ्ख्या हो। मुसहर, चमार, डोम, पासवान, बैठा, हलखोर लगायतको भनेपछि दोस्रो स्थानमा दलित छ, तेस्रो स्थानमा लगभग दलितकै हाराहारीमा मुस्लिमको जनसङ्ख्या हो भनेपछि र गरिबी पनि यहाँ त्यत्तिकै छ, बालविवाह पनि त्यत्तिकै छ। भनेपछि बालिकाको, दलितको, मुस्लिमको, अति विपन्न परिवारको बच्चाहरूलाई, अपाङ्गता भएको बच्चाहरूलाई हामीले सम्बोधन गर्न सकेनौँ भने शिक्षाको मूलधारमा उहाँहरूले ल्याउन सकिँदैन। त्यही भएर गाउँपालिकाले त्यो समावेशी शिक्षाको लागि पनि नीति बनाएर, समावेशी शिक्षा नीति नै बनाएर अनि कामहरू अगाडि बढाएका छौँ।
शिक्षाकै अवस्था सुधार गर्न गाउँपालिकाले कक्षा 12 उत्तीर्ण गरेपछि 20 वर्ष पुगेर मात्र विवाह गर्ने छोरीलाई 50,000 रुपैयाँ सहित सम्मान गर्दै आइरहेको छ। गरिबीका कारण अझै केही बालबालिका विद्यालय आउन नसकेको र किशोर अवस्थामै पढाइ छाड्न बाध्य हुने चुनौती गाउँपालिकामा अझै छ। तर यो 50,000को अभियानले भने छोरीहरूको शिक्षामा क्रान्ति नै ल्याएको छ।
बाल विवाहको अन्त्य र उच्च शिक्षामा छोरीको पहुँच वृद्धि अभियान अन्तर्गत हामीले 12 कक्षा पास गरेर 20 वर्षपछि विवाह गर्नेलाई 50,000 प्रोत्साहन अनुदान, स्नातक पढ्ने छोरीलाई 11,000 थप प्रोत्साहन अनुदान दिइरहेछौँ। त्यसले पनि मनोबल बढाएको छ। त्यो सँगै हामीले गाउँपालिकाले थप अर्को एउटा विशेष छात्रवृत्ति हामीहरू कस्तो कार्यविधि बनाएर गरिरहेछौँ भने, जस्तो खास गरी मैले भने दलित, मुस्लिम, अति विपन्न परिवारको व्यक्ति, अपाङ्गता भएको व्यक्तिहरू, त्यस्तो परिवारको बच्चाहरू, चाहे छोरा होस् चाहे छोरी होस्, चाहे छात्र होस् छात्री होस्, सबैलाई, किनभने त्यहाँ छात्र पनि केटाको पनि पढाइ छैन। यो गाउँपालिकामा तपाईँ गएर खोज्नुभयो भने ब्याचलर गरेको मुस्लिम कतिजना छ अथवा ब्याचलर गरेको दलित कतिजना छ औँलामा आउँछ। हाम्रो गाउँपालिकामा मदरसा 6वटा छ र मैले के निवेदन गरेँ भने मुस्लिमको जनसङ्ख्या उल्लेख्य छ र शिक्षाको स्तर निकै कमजोर छ मुस्लिम समुदायमा, र त्यसले गर्दा अरू समुदायसँगै मुस्लिम समुदायमा पनि मूलधारको शिक्षा आउन जरुरी छ। अब उहाँहरूले मदरसामा पढ्ने भनेको आफ्नो धर्म संस्कृति मात्रै हो, उर्दू मात्रै हो, तर मूलधारको शिक्षा त पढ्न पाउनु पर्यो। अनि निर्वाचित भएकै वर्षदेखि हामीले उहाँहरूसित सहकार्य गऱ्यौँ, छलफल गऱ्यौँ, काम गऱ्यौँ, उहाँहरूलाई को कुराहरू सुन्यौँ, हाम्रो कुराहरू राख्यौँ र अन्तत्वगत्वा यो आर्थिक वर्ष 82-83 देखि हामीले मदरसामा खालि धार्मिक र परम्परागत शिक्षा मात्र होइन कि नेपाल सरकारको मापदण्डमा तोकेको मूलधारको शिक्षा मदरसामा पढाउने काम सुरु भएको छ। यो वर्षदेखि हामीले तीनवटै माध्यमिक विद्यालयमा एससी को विद्यार्थीहरूलाई डे बोर्डर्सको व्यवस्था स्कुलमै गर्ने भन्ने व्यवस्था गर्दैछौँ, बजेट मार्फत, नीति कार्यक्रम मार्फत, ताकि बिहानदेखि बेलुकासम्म बच्चा विद्यालयमा होस्, पढाइमा फोकस गरोस्, टिचरको निगरानीमा होस्, ताकि अन्यत्र अहिले हुन्छ नि घुम्न जाने, कुलतमा लाग्ने, मोबाइलमा झुन्डिने, होमवर्कहरू नगर्ने, घरमा अब स्वाभाविकको गार्जियनलाई त्यति समय हुँदैन। त्यही भएर कमसेकम एससीको बच्चालाई हामीले त्यसरी तयारी गराउँ भनेर यो शैक्षिक सत्र 2083 देखि त्यो पनि लामो छलफल पछिको त्यो पहल सुरु भएको छ। यसरी समग्रमा शिक्षाको सुधारको अभियानलाई गाउँपालिकाले उच्च प्राथमिकताका साथ अगाडि बढाइरहेछ।
केही गरिब र सीमान्तकृत बालबालिकालाई विद्यालयको पहुँचमा ल्याउने चुनौती अझै बाँकी भए पनि चन्द्रनगरले शिक्षामा मारेको फड्को साँच्चै नै उदाहरणीय छ। भौतिक संरचनादेखि प्रविधिको प्रयोग र छोरीलाई सम्मानसम्मका यी कदमले यहाँको शैक्षिक अवस्थालाई पुरै रूपान्तरण गरिदिएको छ।